टेलिभिजन हेरेर बसिराख्नुभएका सबै दर्शकवृन्दहरूमा मेरो जय मसीह तथा नमस्कार। दर्शकवृन्द, आज म तपाईहरूसँग वचन, देहधारी हुनुभएको वचन भन्ने विषयमा आज केही कुराहरू बताउन गइराखेको छु। देहधारी हुनुभएको वचन यो भनेको के हो भन्ने विषयमा हामी अलिकति आज चर्चा गर्नेछौँ। हामी सबैभन्दा पहिला धर्मशास्त्रको खण्ड पढ्नेछौँ। यूहन्ना 1 अध्यायको 14 पददेखि 18 पदसम्म म पढ्न गइराखेको छु, जहाँ यसरी लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। परमेश्वरले यस वचन पढाइमा हामीलाई आशिष दिउन्। हामी यहाँ यूहन्नाले लेखेको यो सुसमाचारको हामी 14 देखि 18 पदमा उनले के भन्छन् भने, देहधारी हुनुभएको वचनको विषयमा यहाँ चर्चा गरेका छन्। अनि त्यो देहधारी हुनुभएको वचनलाई यूहन्नाले के भन्छन् भने, हामीले त्यो महिमा, उहाँको महिमा देख्यौँ, जुन महिमा चाहिँ पिताबाट आउनुभएको जस्तो थियो, भनेको स्वर्गबाट आएको त्यो महिमा हामीले देख्यौँ भनेर उनले यहाँ यो कुराहरू बताइराखेका छन्। अब यो देहधारी हुनुभएको वचन भनेको, देहधारी भनेको शरीरमा प्रकट हुनुभएको भन्ने विषयलाई यहाँ बताइराखेको। देहमा आउनुभएको, शरीरमा परमेश्वर आत्मा हुनुहुन्थ्यो, उहाँ शरीरमा अब देखिनुभयो भन्ने अर्थमा यहाँ देहधारी हुनुभयो भन्ने अर्थमा यहाँ 14 पदमा यहाँ लेख्छ, अनि वचन देहधारी हुनुभयो भनेको त परमेश्वर त आत्मा हुनुहुन्छ। आत्मा भएकोले मानिसले कहिले पनि यो आँखाले परमेश्वरलाई देख्न नै सक्दैन। भनेपछि अब त्यो परमेश्वर एउटा देखिने उसमा प्रकट हुनुभयो भन्ने अर्थमा यहाँ बताइएको छ। अनि जुन कुरा हामीले अब यो वचन देहधारी हुनुभएको वचन भनेर जुन कुरा हामीले हेर्दैछौँ, भनेपछि देहधारी हुनुभएको वचन भनेपछि यो वचन को हो त भन्ने विषयमा हामीले यूहन्ना 1 अध्यायको 1 देखि 5 पदका कुराहरूमा हामीले धेरै त्यहाँ पाउन सक्छौँ। हामीले चर्चा गरिसकेका कुराहरू हामी त्यहाँ देख्न सक्छौँ कि वचन देहधारी हुनुभयो। अनि यूहन्नाले पत्र लेख्दाखेरि नै एक पदमै भन्छन्, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। भनेपछि यो वचन, यही वचन अब जुन कुरो यो यूहन्ना 1 अध्यायको 1 पदमा यूहन्नाले अथवा प्रभु येशूका चेला प्रेरित यूहन्नाले लेख्दाखेरि सुरुवात गरेका थिए। अब 14 पदमा आइसकेपछि उनी के भन्छन् त भन्दाखेरि, अनि वचन देहधारी हुनुभयो, वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। भनेपछि यहाँ वचन भनेर जुन कुरो बताइराखेको छ त्यो चाहिँ प्रभु येशू ख्रीष्टलाई यहाँ बताइराखिएको छ। प्रभु येशू ख्रीष्ट जो वचन परमेश्वर हुनुहुन्छ, अनि उहाँ अब समय आयो 21औं शताब्दी अगाडि यस संसारमा उहाँ मानव चोला धारण गरेर पृथ्वीमा आउनुभयो। भनेपछि देहधारी हुनुभयो। वचन चाहिँ के हुनुभयो? देहधारी हुनुभयो, देहमा प्रकट हुनुभयो। र अनि त्यो समयका मानिसहरूले उहाँलाई देखे, उहाँलाई शरीरमा नै देख्न सकेका थिए।
र यहाँ प्रभु येशूका चेलाले के भन्छन् त भन्दाखेरि उहाँ हाम्रो बीचमा बास गर्नुभयो अनि उहाँसँग हिँड्दाखेरि, उहाँसँग बस्दाखेरि, उहाँसँग रहँदाखेरि हामीले त उहाँको महिमा देख्यौँ, उहाँमा एउटा महिमा देख्यौँ। जुन महिमा चाहिँ कस्तो त भन्दाखेरि स्वर्गको महिमा, स्वर्गको परमेश्वरको महिमा चाहिँ त्यो वचनमा अथवा येशूमा हामीले देख्न सक्यौँ भनेर यहाँ यूहन्नाले प्रभु येशू ख्रीष्टमा पिताको महिमा, स्वर्गको त्यो महिमित महिमा देखेको कुरा हामी यहाँ उनले चर्चा गरिराखेका छन्। अनि त्यसपछि यहाँ हामी अर्को एउटा व्यक्ति पनि गवाही दिँदैछन् कि बप्तिस्मा दिने यूहन्नाको पनि विषयमा यहाँ गरेको छ। 15 पदमा चाहिँ यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने। अनि जुन कुरा हामीले अगाडि पढ्न पाउँछौँ, यूहन्नाले पनि ज्योतिको विषयमा गवाही दिएका छन् भनेको चाहिँ बप्तिस्मा दिने यूहन्ना। अब यो यूहन्नाको सुसमाचारमा हामी दुईजना यूहन्नाको नाउँहरू पढ्न पाउँछौँ। एउटा चाहिँ प्रेरित यूहन्ना जसले यो सुसमाचार लेखे भने अर्को चाहिँ बप्तिस्मा दिने यूहन्ना। अनि बप्तिस्मा दिने यूहन्ना चाहिँ प्रभु येशू ख्रीष्टभन्दा अगाडि प्रभु येशू ख्रीष्टको विषयमा बाटो तयार गर्ने काम गरेका थिए। अनि बाइबलमा हामी अर्को एउटा यूहन्नाको पनि चर्चा गरेको पाउँछौँ, मर्कुस यूहन्ना अथवा यूहन्ना मर्कुस भनेर पनि नाउँ दिएको छ। हामी यसरी दुई तिनजना यूहन्नाको नाउँहरू पाउँछौँ। अनि यहाँ उल्लेख गरिएको एउटा चाहिँ लेखक यूहन्ना जो प्रभु येशूका चेला थिए, उनी प्रभुसँगै रहने चेला थिए अनि यी चेलाले गवाही दिएका छन् यहाँ। त्यसपछि यहाँ अर्को यो लेखकले के गर्दैछन् त अर्को यूहन्नाको विषयमा पनि जसले पनि गवाही दिएका थिए त्यो कुरालाई पनि यहाँ समेटिएका छन्। भनेपछि उनले आफ्नो मात्रै गवाहीले मान्छेले बुझ्न सकेनन् भने अर्को व्यक्ति यूहन्ना, बप्तिस्मा दिने यूहन्नाको पनि गवाहीलाई यहाँ समेटिएको छ। किन त भन्दाखेरि गवाहीले चाहिँ एउटा मान्यता दिँदथ्यो, गवाहीले चाहिँ एउटा पुष्टि गर्दथ्यो अनि त्यो जमानामा गवाहीले चाहिँ एउटा कानुनी मान्यता पनि प्राप्त गर्थ्यो। अहिले पनि हामी गवाहीका कुराहरू काहीँ केही घटना घट्यो भनेदेखि कसैले साक्षी दियो भने, गवाही दियो भने I witness भन्छ, आँखाले देखेका व्यक्तिहरू त्यहाँ छन् भने उनीहरूले भनेका कुराहरूलाई कानुनी मान्यता लिइन्छ। अनि यहाँ त्यो वचन देहधारी हुनुभएको वचनको विषयमा बताउनलाई एउटा त प्रेरित यूहन्ना आफैले गवाही दिँदैछन्। अनि यी यूहन्ना चाहिँ प्रभु येशूका 12 जना चेलाहरूमध्येका एकजना चेला हुन्। अनि उनले प्रभु येशूसँगै उनले सुरुवातदेखि नै प्रभुले जब बोलाउनु भयो त्यही दिनदेखि नै उनले प्रभुलाई पछ्याउन सुरु गरेका छन्, प्रभुसँग हिँड्न सुरु गरेका छन्। अनि प्रभुसँग हिँड्ने क्रममा उनले विभिन्न कुराहरू देखेका थिए। अब प्रेरित यूहन्नाले के के देखे त भन्दाखेरि उनले एउटा त प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु पनि देखेका थिए। जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा चढाइयो, क्रुसमा टाँगियो, मानिसहरूले रोमी सिपाहीहरूले क्रुसमा टाँगे, त्यति बेला सबै चेलाहरू तितरबितर भएका थिए, कहाँ कहाँ भागेका थिए। तर यी प्रेरित यूहन्ना, यो पुस्तकका लेखक चाहिँ उनी चाहिँ प्रभुलाई क्रुसमा चढाएको हेरिरहेका थिए। येशूकी आमा मरियम, अरू केही महिलाहरू त्यहाँ थिए, स्त्रीहरू थिए। अनि यी चेला पनि त्यहीँ रहेर उनले प्रभु येशू ख्रीष्टले क्रुसमा सारा मानव जातिको पाप लिएर उहाँ क्रुसमा बलिदान हुँदै हुनुहुन्थ्यो। अनि त्यति बेला त्यो कष्ट सबै कुरोहरू उनले हेरिरहेका थिए। उनले क्रुसको मृत्युलाई उनले एकदमै नजिकबाट निहालेका व्यक्ति हुन्। उनी आफ्नै आँखाले देखेको कुरो उनले यहाँ देख्दैछन्। उनले यहाँ कुनै कथा कहानी होइन, आफ्नै आँखाले देखेको कुरालाई उनले बताइराखेको कुराहरू हामी यूहन्नाको विषयमा पढ्दा पाउँदछौँ। यूहन्नाको मा हेर्दाखेरि यी चेलाले आफ्नै आँखाले क्रुसको मृत्यु पनि देखेका थिए। अब यिनले क्रुसको मृत्यु मात्र होइन, प्रभु येशूले भन्नुभएको थियो म मरेकोबाट तेस्रो दिनमा फेरि जीवित हुनेछु। अनि यी चेला प्रेरित यूहन्नाले प्रभुको महिमित पुनरुत्थानलाई पनि देख्ने पहिलो व्यक्तिहरूमा यिनी पनि पर्दछन्। हामीले जुन कुरा मर्कुस 24 अध्यायको 9 देखि 10 पदमा पढ्यौँ भने त्यहाँ पाउँछौँ, त्यहाँ केही स्त्रीहरू प्रभु येशूलाई क्रुसमा राखिएको, क्रुसबाट मृत्युपछि चिहानमा राखिएको थियो। अनि त्यो चिहानमा उनीहरू तेस्रो दिन बिहानै त्यहाँ गएका थिए, किनकि शुक्रबारको दिन येशूलाई क्रुसमा मारियो अनि चिहानमा लगेर उहाँलाई राखियो। शनिबारको दिन उहाँ चिहानमा रहनुभयो अनि आइतबारको दिन, शनिबार त विश्राम दिन भएकोले यहुदी चलन अनुसार केही पनि काम गर्न मिल्दैन थियो, त्यसकारण उनीहरू आइतबारको दिन बिहानै यहुदी चलन अनुसार मरेको लासलाई उनले सुगन्धित अत्तरहरू, कतिवटा कुराहरू, मलमहरू लगाउने चलनहरू पनि थियो। अनि यसरी उनीहरू जाने गर्थे। अब हामीले यहाँ के बुझ्नुपर्छ भने त्यति बेलाको चिहान चाहिँ अहिलेको हामीले विचार गरेको चिहान जस्तो होइन। अहिले त अब हामीले चिहान भन्ने बित्तिकै माटोले पुरिदिने, सबै अब त्यहाँ गएर मान्छे भेट्ने, फेरि यस्तो अत्तरहरू लगाउने, मलमहरू लगाउने अथवा सुगन्धित यस्ता कुराहरू लगाउने, त्यहाँ केही पनि हुँदैन। तर त्यति बेलाको चिहान चाहिँ कस्तो त भन्दाखेरि ढुङ्गाको ओढार अथवा ढुङ्गा खोपेर मान्छे मरेपछि लगेर लास राख्नको लागि त्यस्तो चिहानहरू पहिला नै तयार गरिएको हुन्थ्यो। अनि त्यसको ढोकामा चाहिँ अथवा मुखमा चाहिँ अनि ठुलो ढुङ्गाको एउटा बिर्को पनि लगाएको हुन्थ्यो। अनि प्रभु येशू ख्रीष्टलाई पनि त्यस्तै चिहानमा राखिएको थियो उहाँको क्रुसको मृत्युपछि। त्यसै कारण नै आइतबारको दिन बिहानै जब स्त्रीहरू, केही स्त्रीहरू अनि पत्रुस पनि त्यहाँ हामी उल्लेख गरिएको पाउँछौँ मर्कुस 24 अध्यायमा, अनि यी प्रेरित यूहन्ना पनि त्यहाँ गएका छन्। अनि त्यहाँ जाँदाखेरि उनले प्रभु येशू त्यहाँबाट महिमित पुनरुत्थान हुनुभएको उनले आफ्नै आँखाले देखेका थिए। उनले प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युबाट पनि जीवित हुनुभएको कुरालाई उनले आफ्नै आँखाले देख्न सकेका थिए। अनि त्यसकारण उनी यो गवाही दिइराखेका छन्, हामीले उहाँको महिमा देख्न सक्यौँ भन्ने यी यूहन्नाले आफ्नै आँखाले पुनरुत्थान पनि देखेका थिए। अब प्रभु क्रुसमा जानु अगाडिको घटनामा पनि यो प्रेरित यूहन्नाले अर्को एउटा महिमा पनि देख्न सकेका थिए। त्यो चाहिँ हामी मर्कुस 9 अध्यायको 2 देखि 3 पदमा पढ्न पाउँछौँ। मर्कुस 9 को 2 देखि 3 मा हामीले पढ्यौँ भने त्यहाँ हामी डाँडामा प्रभु येशूको रूप परिवर्तन भएको हामी पाउँछौँ। त्यो डाँडामा जाँदा प्रभुले सबै चेलाहरूलाई लानु भएन, पत्रुस, याकुब र यूहन्नालाई लिएर जानुभएको थियो। अनि जब त्यो डाँडामा प्रभु एक्लै त्यो डाँडामा जानुभयो, अनि त्यो डाँडामा जब प्रभु त्यहाँ पुग्नुभयो अनि त्यहाँ चेलाहरूसँग, अनि ती चेलाहरूले त्यति बेला प्रभुको रूप परिवर्तन भएको थियो, रूप परिवर्तन भएको थियो, महिमित ज्योति त्यहाँ देखिएको थियो। त्यही कुरालाई यूहन्नाले यहाँ 14 पदमा उल्लेख गरिरहेका छन्। उनले के भन्छन्? वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो, हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हामीले उहाँको महिमा देख्यौँ भनेको यूहन्ना पनि त्यहाँ छन्, पत्रुस पनि थिए, याकुब पनि थिए। अनि त्यो डाँडामा ओ प्रभु येशूको चेहरा चम्किएको छ, स्वर्गीय ज्योति त्यहाँ, त्यो दिव्य ज्योति त्यहाँ आएको छ। अनि त्यो महिमित ज्योति पनि यी लेखकले अथवा प्रेरित यूहन्नाले आफ्नै आँखाले देखेका थिए। त्यसै कारण उनी भन्छन् हामीले उहाँको महिमा देख्यौँ भनेको कारण चाहिँ उनले त्यही हो। उनले यहाँ के लेख्दैछन्? आफ्नै आँखाले देखेको कुरो। भनेपछि यी प्रेरित यूहन्नाले के गर्छ? प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु पनि देखेका छन्। उनले प्रभु येशू क्रुसबाट मारिएपछि, चिहानमा राखिएपछि त्यहाँबाट तेस्रो दिनमा जीवित हुनुभएको कुरा पनि उनले देखेका छन्। अनि उनले डाँडामा प्रभुसँग समय बिताउँदाखेरि प्रभुमा त्यो स्वर्गीय ज्योति पनि आएको उनले देखेका छन्। अनि हामी त्यहाँ देख्छौँ, त्यहाँ मोसा एलियाहरू प्रकट भएको कथाहरू पनि हामी पढ्न पाउँछौँ। भनेपछि त्यहाँ एउटा स्वर्गीय वातावरण भएको हामी पाउँछौँ। अनि यो सबै कुरो यी प्रेरित यूहन्नाले देखेका थिए। त्यसै कारण उनले के भन्छन्? आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो भन्ने कुरालाई, वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेको कारण त्यही हो। अनि त्यो वचन चाहिँ को हो? येशू ख्रीष्ट। अनि त्यो येशू ख्रीष्ट अब केमा आउनुभयो त 14 पदमा? अनि वचन देहधारी हुनुभयो भने शरीरमा आउनुभयो, शरीरमा प्रकट हुनुभएको कुरालाई यहाँ यूहन्नाले बताइराखेको कुराहरू हामी देख्न सक्छौँ। अनि यो शरीरमा आउनुभएको येशूलाई प्रेरित यूहन्नाले मात्र होइन, बप्तिस्मा दिने यूहन्नाले पनि गवाही दिए। बप्तिस्मा दिने यूहन्नाले पनि गवाही दिएको कुरा हामी यूहन्ना 1:6 पदमा पढ्न पाउँछौँ। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। हेर्नुहोस्, अनि बप्तिस्मा दिने यूहन्नाले पनि अब यो गवाही दिँदैछन्। अनि उनले के भन्दैछन्? ज्योतिको विषयमा संसारलाई जीवनको ज्योति दिनुहुने, संसारलाई पापबाट उज्यालोमा ल्याउनलाई त्यो ज्योति दिनुहुने, आध्यात्मिक ज्योति दिनुहुने प्रभु येशू ख्रीष्ट उहाँ हुनुहुन्छ।
जसको विषयमा तिमीहरूले हजारौं वर्षदेखि प्रतीक्षा गरिरहेका थियो, त्यो व्यक्ति उहाँ नै हुनुहुन्छ है भनेर बप्तिस्मा दिने यूहन्नाले पनि येशूको विषयमा गवाही दिइरहेछ। अनि यूहन्नाले प्रभु येशू ख्रीष्टले सेवकाई सुरु गर्नुभन्दा 6 महिना अगाडिदेखि नै सेवकाई सुरु गरेको हामी पाउँछौँ। अनि उनको सेवकाईको काम चाहिँ येशूको विषयमा साक्षी दिनु, गवाही दिनु, आफूलाई उचाल्नु होइन, येशूलाई उचाल्नु उनको यहाँ काम भइराखेको छ। अनि उनले येशूलाई उचालिराखेका छन् र उनले येशूको विषयमा गवाही दिन्छन्। यूहन्नाले उहाँको विषयमा गवाही दिँदा उच्च स्वरले भन्यो, उहाँ त्यही व्यक्ति हुन्छ जसको विषय मैले भने म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनकि उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। बप्तिस्मा दिने यूहन्नाले के भन्छन्? बप्तिस्मा दिने यूहन्ना त प्रभु येशूभन्दा 6 महिना अगाडि नै उनको जन्म भइसकेको हामी पाउँछौँ, तर उनले के भन्छ, मभन्दा अघि नै उहाँ हुनुहुन्थ्यो भनेर उनले प्रभु येशू ख्रीष्टलाई बप्तिस्मा दिने यूहन्ना यी अगमवक्ता थिए। अनि यी अगमवक्तालाई परमेश्वरले त्यो प्रकाश के दिनुभएको थियो भन्दाखेरि उहाँ चाहिँ सृष्टिको सुरुदेखि नै हुनुहुन्छ है, यो सृष्टिको सृष्टिकर्ता उहाँ हुनुहुन्छ है। अनि उहाँ चाहिँ अब शरीरमा आउनुभएको छ, अहिले चाहिँ मानिसले उहाँलाई शरीरमा देख्न सकेका छन् भन्ने कुराको यहाँ गवाही दिएको कुरा हामी यहाँ प्रकट गरिएको हामी पाउन सक्छौँ। उनले यो कुराहरू विषयमा बताएको कुराहरू देख्न सक्छौँ। मोशाले पनि परमेश्वरको महिमा देखेको कुरा हामी पढ्न पाउँछौँ पुरानो करारमा। उनी जब सिनै पर्वतमा गएका थिए, उनीहरूले परमेश्वरको महिमा देख्न, तर उनले परमेश्वरलाई आम्ने सामने कहिले देख्न सकेनन्। उनले परमेश्वरको महिमाको पछाडिको भाग मात्रै उनले परमेश्वरको त्यो महिमा देख्न सकेका थिए। तर यी प्रेरित यूहन्नाले त आम्ने सामने प्रभुसँगै त्यो डाँडामा हुँदाखेरि उहाँको महिमित ज्योति देख्न सकेका थिए। त्यो परमेश्वरको महिमालाई उनले येशू ख्रीष्टमा प्रत्यक्ष देख्न सकेका थिए। त्यसै कारण उनले एकदमै दरसँग उनले यो कुरालाई एकदमै साक्षी दिएर भनिराखेको कुराहरू हामी पढ्न पाउँछौँ। पहिलो यूहन्ना 1:1-3 पढ्यो भनेदेखि उनले भन्छ, मेरो आफ्नै आँखाले देखेको कुरा यो हो भनेर उनले पहिलो यूहन्ना 1:1-3 पदमा यो कुरा, मेरो आफ्नै आँखाले देखेको कुरा म बताइरहेको छु, मैले आफैले देखेको छु, आफैले साक्षी दिएको छु भन्ने कुरालाई उनले पहिलो यूहन्नामा धेरैचोटि नै दोहोऱ्याएको कुराहरू हामी पढ्न पाउँछौँ। उनले आफ्नै आँखाले देखेका कुराहरूलाई नै उनले लेखिराखेको कुराहरू हामी यहाँ पढ्न पाउँछौँ। पहिलो यूहन्ना 1:1-3 पदमा यसरी लेखिएको छ। म यो पनि यूहन्ना प्रेरित यूहन्नाले नै लेखेको पत्र हो। अनि उनले यहाँ के भन्छन् भने, जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, भनेको सृष्टिको अघिदेखि नै थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ। उनी के भन्छन्, हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ। भनेपछि प्रभु येशूलाई मानिसहरूले छुन सक्थे, देख्न सकेका थिए। अनि यो कुरालाई उनले यहाँ बताइराखेका छौँ। अनि त्यति मात्र होइन, प्रभु महिमित हुँदाखेरिको समयको कुरालाई पनि उनले यहाँ प्रकट गरिरहेछन्। अनि त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ। उनी पनि त्यही भन्छ, हामी गवाही दिन्छौँ र तिनीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँमा प्रकट भयो। हामीले देखेका र सुनेका छौँ, सो हामी तिमीहरूलाई सुनाउँछौँ ताकि तिमीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। यहाँ यूहन्नाले पनि के भनेछ, हामीले आफ्नै आँखाले देखेको, हामीले आफ्नै कानले सुनेको, हामीले छोएको हो। जो वचन देहधारी हुनुभयो, शरीरमा आउनुभयो, अथवा परमेश्वरलाई हामीले यसरी देख्न सक्यौँ भन्ने कुराको गवाही यहाँ उनले दिइराखेको छन्। उनले आफ्नै आँखाले देखेको, सुनेको त्यो महिमालाई यहाँ लेखिराखेका छन्। त्यसकारण येशू ख्रीष्टको विषयमा अहिले पो हामीलाई आएर हामीले त्यो देख्न सकेनौँ, त्यो कुरो थाहा गर्न सकेनौँ। हामी लेखेको कुराबाट बुझ्न सक्छौँ, धर्मशास्त्रबाट हामी यो कुराहरू सत्यता थाहा पाउन सक्छौँ। तर 21औँ शताब्दी अगाडि वचन चाहिँ देहधारी हुनुभयो त येशू शरीरमा प्रकट हुनुहुँदाखेरि यी प्रेरित यूहन्नाले सबै कुरो देखेको कुरालाई उनले यहाँ वर्णन गरिराखेका छन्। देखेको कुरालाई नै उनले यहाँ एकदमै आफ्नै आँखाले देखेको कुरालाई उनले बताइरहेका छन्। उनले के कुरो बताइरहेका छन् त भन्दाखेरि येशू चाहिँ शरीरमा प्रकट हुनुभयो, देहमा आउनुभयो अनि हामीले त्यो महिमा पनि देखेका थियौँ। अनि उनले आफ्नो गवाहीलाई अझै पुष्टि गर्नलाई बप्तिस्मा दिने यूहन्नाले दिएको गवाहीलाई पनि यहाँ वर्णन गरेका छन्। अनि यसरी हामी के देख्छौँ त भने येशूमा जुन कुरो वर्णन गरिएछ यो चाहिँ एकदमै सत्य कुराहरू, यो कुनै कथा कहानी कल्पना नभएर वास्तविक भएको कुरालाई नै यहाँ वर्णन गरिराखेको हामी पाउन सक्छौँ। अब येशू वचन देहधारी हुनुभयो अथवा देहधारी हुनुभएको कुरा हामी पाउँछौँ भने वचन चाहिँ सबै आशिषहरूको मुहान हुनुहुन्छ। वचन सबै आशिषहरूको मुहान हुनुहुन्छ, जुन कुरालाई यूहन्नाले पनि बताइराखेका छन्। 15 पदमा नि यूहन्नाले त्यही भन्छ, उच्च उहाँ त्यही व्यक्ति जसको विषय मैले भने म पछि आउनु मभन्दा उच्च हुनुहुन्छ, मभन्दा उच्च हुनुहुन्छ। अनि उहाँको विषयमा उनले गवाही दिइराखेको कुराहरू हामी पढ्न पाउँछौँ। उनले वचनको विषयमा गवाही दिन्छन्, उहाँमा उनको गवाही आँखाले देखेको गवाही थियो, अनि उनले त्यो गवाही दिइराखेको कुराहरू पनि हामी पढ्छौँ। अनि उनले भन्छन् मभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो, उहाँमा सबै कुराहरू थियो भन्ने कुराहरू हामी पढ्न पाउँछौँ। अनि येशू चाहिँ अथवा वचन चाहिँ सबै आशिषहरूको मुहान हुनुहुन्छ भनेको अर्थ जसले त्यो वचनलाई ग्रहण गर्दछ, अर्थात् येशू ख्रीष्टलाई ग्रहण गर्छ, विश्वास गर्छ, अब उसले कस्तो आशिष पाउँछ, उसमा आशिषको मुहानको सुरुवात हुन्छ भन्ने कुरो हामी पढ्न पाउँछौँ। पहिलो कोरिन्थी 1:30 हामी के पढ्न पाउँछौँ भने पहिलो कोरिन्थी 1:30 पदमा येशू ख्रीष्टमा के के आशिष छन् भन्दाखेरि परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ, जीवन हुनुहुन्छ। भनेपछि मानिसले जीवन पाउँछ येशू ख्रीष्टमा। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। ख्रीष्टमा नै, ख्रीष्ट नै सबै कुराको आशिष हुनुहुन्छ। एउटा त जीवनको स्रोत हुनुहुन्छ। स्रोत भन्ने बित्तिकै एउटा पानीको मुहानबाट जब पानी आउन थाल्यो भने त्यो बगिराख्ने पानी, भनेपछि जीवनको पानी येशू हुनुहुन्छ, स्रोत हुनुहुन्छ, उहाँ मूल हुनुहुन्छ। जब मानिसले येशूलाई आफ्नो हृदयमा ग्रहण गर्छ त्यो मूल फुटेर निस्कन्छ, जीवन उसमा आउँछ। यसकारण नै प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा निम्तो दिनु चाहिँ एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा निम्तो दिनुहुन्छ भने दिनुहोस्। उहाँ जब तपाईँमा आउनुहुन्छ जीवनको स्रोत तपाईँले पत्ता, उहाँ जीवनको स्रोत हुनुहुन्छ, त्यो जीवन तपाईँबाट फुटेर निस्कँदछ। अनि उहाँ चाहिँ यहाँ बताइएको छ, उहाँमा सबै धार्मिकता, पवित्रता, उद्धार सबै कुरो छ। अब मुक्तिको लागि यो गर्न त्यो गर्नु, यहाँ दौडिनु त्यहाँ दौड्नु नै पर्दैन। उहाँलाई प्राप्त गर्नु नै मुक्ति प्राप्त गर्नु, उहाँलाई विश्वास गर्नु नै जीवन प्राप्त गर्नु, उहाँलाई विश्वास गर्नु नै मृत्युपछि स्वर्गमा प्रवेश गर्नु। त्यसकारण यो कुरालाई हामीले बुझ्नु एकदमै आवश्यक छ। परमेश्वरको वचनले हामीलाई यहाँ एकदमै सबै कुरो बताएको छ। वचन देहधारी हुनुभयो, वचन सबै आशिषहरूको मुहान हुनुहुन्छ। अब हाम्रो काम चाहिँ के त? तपाईँ र मेरो जिम्मेवारी चाहिँ के हो त? वचनको साक्षी बन्नु मानिसको दायित्व हो। वचनको साक्षी बन्नु तपाईँ र मेरो दायित्व हो। किन वचनको साक्षी बन्नु? किनकि तपाईँले यो कुरो पाइसकेपछि यो कुरो तपाईँले अरूलाई बताउनु भयो, उहाँ जीवनको स्रोत हुनुहुन्छ। जसरी तपाईँ बिमारी हुनुभयो, कुनै रोग लागेको थियो, अनि तपाईँले विभिन्न औषधि उपचार गर्दा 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 थाकिसक्नुभयो, तर अन्तमा एउटा यस्तो औषधि पाउनुभयो जुन औषधिले तपाईँ खाएपछि तपाईँको रोग निको भयो, वर्षौँदेखि निको नभएको रोग निको भयो भने तपाईँ उत्साहित हुनुभयो। भने अब कुनै एउटा साथी भेट्नुभयो जुन साथीलाई पनि तपाईँलाई जस्तै लागेको रोग पत्ता लगाउनु भयो, अनि त्यो साथीलाई त्यो रोग लागेको रहेछ, अनि तपाईँलाई थाहा भयो कि मेरै जस्तै रोग हो, मैले पनि यस्ता धेरै धेरै औषधिहरू खाएँ भएन, अन्तमा यो औषधि पत्ता लागेपछि यो औषधिले मेरो रोग निको भयो भन्ने तपाईँलाई थाहा छ भने के त्यो तपाईँ बताउनुहुन्न अरूलाई? तपाईँको साथीलाई त्यो औषधिको बारेमा बताएर त्यो औषधि खानलाई सल्लाह दिनुहुन्न? निश्चय नै दिनुहुन्छ। हो, यही नै हो। प्रभु येशू ख्रीष्टलाई जतिले प्राप्त गरेका छन्, जीवन पाएका छन्, उनीहरूको कर्तव्य हो, दायित्व हो यो अरूलाई बताउने। किनकि सितैमा पायो सितैमा देऊ भनेर प्रभु येशूले भन्नुभयो। मुक्ति सितैको वरदान हो। यसलाई काम गरेर, कमाएर, धर्म कर्म गरेर होइन, प्रभुमा विश्वास गरेर प्रभुले क्रुसमा गरिदिनु भएको उद्धारको कामबाट नै मुक्ति पाएका छौँ। त्यसकारण तपाईँ र मैले यो मुक्ति ख्रीष्टमा हामीले सितैमा पाउन पाएका छौँ। अनि अब हाम्रो दायित्व हो यो मानिसलाई बताउने, किनकि पापको रोगबाट निको हुने अथवा पापबाट निको हुने संसारमा एउटै औषधि मात्र छ, त्यो औषधि चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँलाई जतिले आफ्नो जीवनमा अवलम्बन गर्छन् उनीहरू पापबाट मुक्त हुन्छन् र उनीहरूले अनन्त जीवन पाउन सक्छन्। अनि त्यसकारण नै हामी जतिले यो जीवन पाएका छौँ हामीले यो बताउनु पर्छ। कतिचोटि मान्छेले विचार गर्लान् यो धर्म प्रचार होइन, किनकि जीवनको कुरा छ। प्रभुले भने सितैमा पायो सितैमा दियो। मैले पनि यो मुक्ति पैसा तिरेर कमाएको होइन, मैले प्रभु यीशु ख्रीष्टको बारेमा कसैबाट सुने अनि मुक्ति पाएँ। अब मैले यो कुरो अरूलाई बताउनु मेरो दायित्व कर्तव्य हो, किनकि मैले पापको रोगबाट निको हुने यो जस्तो अर्को औषधि कुनै पनि रहेनछ। त्यो भेट्टाइसकेपछि अब मेरो कर्तव्य हो, त्यसकारण तपाईँको कर्तव्य हो तपाईँले पनि यो विषयमा अरूलाई बताउनु, अरूलाई पनि जीवनमा ल्याउनु। किनकि हामीले जब यो कुरो बताउँछौँ मानिसहरूले जीवन पाउँछन्, अनन्त जीवन पाउने कुराहरू त्यहाँ छ। किनकि हामीले जब यो वचनको विषयमा चर्चा गर्छौँ मानिसहरूले प्रभुतिर डोरिन्छ। त्यसकारण हामीहरूको साक्षी दिनको उद्देश्य चाहिँ मानिसहरूलाई परमेश्वरतर्फ डोर्याउनु, अन्धकारमा रहेको मान्छेलाई ज्योतिमा ल्याउनु, नरकको बाटोमा हिँडेको मानिसलाई स्वर्गको बाटोमा डोर्याउनु हामीहरूको त कर्तव्य हो। किनकि उहाँलाई ग्रहण गर्नेहरूले परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्छन्। यूहन्ना 1:12 त्यही भन्छ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। त्यसकारण यो विषयमा जसरी यूहन्नाले गवाही दिएका छन्, प्रेरित यूहन्नाले आफ्नै आँखाले देखेको साक्षीहरूलाई यहाँ लेखेका छन्, वचन देहधारी हुनुभयो को वचनको विषयमा उनले गवाही दिएका छन्, अनि उनले बप्तिस्मा दिने यूहन्नाले दिएको गवाहीलाई पनि दिएछन्। अब तपाईँ र मेरो काम हो, हामीहरूले पनि यो गवाही सारा मानव जातिलाई दिन परेको छ, किनकि यो हाम्रो दायित्व हो। त्यसकारण आज हामीले हेऱ्यौँ देहधारी हुनुभएको वचन, वचन सबै आशिषहरूको मुहान हुनुहुन्छ। वचनको गवाही दिनु हामीहरूको दायित्व हो। त्यसकारण तपाईँ र मैले यो काम पुरा गऱ्यौँ भने परमेश्वरको महिमा हुन्छ। अनि यदि तपाईँले अहिलेसम्म वचनलाई अथवा प्रभुलाई आफ्नो हृदयमा निम्त्याउनु भएको छैन भने आज नै निम्त्याउनुहोस्, किनकि उहाँ जीवनको स्रोत हुनुहुन्छ, धार्मिकताको स्रोत हुनुहुन्छ, पवित्रताको स्रोत हुनुहुन्छ, उद्धार र मुक्तिको स्रोत उहाँ नै हुनुहुन्छ। उहाँमा तपाईँले सितैमा यो वरदान प्राप्त गर्नुहुनेछ। प्रभुले हामी सबैलाई आजको यो वचन सुनाइमा आशीर्वाद दिनुभएको होस्। जय मसीह, नमस्कार।
यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।